ल हामी चाहिँ दिउँ है भन न। हेलो एभ्रिवान, नमस्ते। सबै सन्चै हुनुहुन्छ होला। म चाहिँ अब आजको भ्लग चाहिँ मैले स्टार्ट गर्न सुरु गरिसकेँ। सो तपाईँहरू हेरेर साथ सपोर्ट गरिदिनु होला। म चाहिँ आज चतरामा आएको छु। मैले भ्लग चाहिँ यहीँबाट स्टार्ट गरेँ। म तपाईँलाई आज सबै चतराको मकै घारी देखाउने छु। ल हेरेर यहाँ आज हाम्रो सानो प्रोग्राम छ, त्यो भएको कारणले म चाहिँ चतरामा आएको छु। यता चाहिँ यस्तो मकैहरू हरियो भएको रहेछ। अनि म चाहिँ बहिनी घरमा आएको छु। यो पारी चाहिँ गाउँ डाँडाहरू कति राम्रो छ। यता चाहिँ अब काम सुरु भइसकेको छ। यो चाहिँ छोरी, मेरो ठुलो छोरी, मेरो बहिनी।
यतिको हो? यसरी हो?
अँ यसरी हो। काँक्रा काट्न आउँदैन
कसरी बनाइसक्यो?
भाउजू।
कसरी बनाउने हो?
यता हेर्नु न।
ए, छोरी भएको छ, भाउजू यहाँ बस्छ बिजोग भएर।
ए जेठी भाउजू, अनि यता फेरि कान्छी भाउजू। केसहरू मैले पड्काइदिएको अघि, अनि रुको हेर्नु न यहाँ काँक्रा काट्दै चाहिँ।
नदेखाइछ नि।
ल हेर्दै गर्नु होला।
दिदीहरूले त सबैले किन्छ, हजुरले किन्छ।
अनि नानी के छ?
बाल्नुपर्छ, बत्ती बाल्नुपर्छ, कलस।
मेरो बुवा बुवा नमस्कार। खै है यहाँ भिडियो। बुवा आज कहाँ आउनुभएको अरे?
आमचोकदेखि आएको।
आज के छ त अनि?
ठुली छोरीको नातिनीको चाहिँ पास्नी छ, अनि आएको। गरमले मर्न आँट्यो। सबैजना भेला भए छोराबुहारीहरू।
मासतिर ठिकै, यहाँ ठिक छ हौ गर्मी चाहिँ।
होइन, पहाडै ठिक हो बस्न त।
यता नआउने?
अब बिस्तारै आउनुपर्छ होला।
अहिले चाहिँ उमेरै छ होइन त?
अहिले ठिकै छ। पल पारेर गर्ने, पछि बुढेपछि आउने होइन।
ल अब आमचोकको हावापानी छोडेर यता आउनुपर्छ।
छोड्न सकिँदैन होला आमचोकको।
हजुर।
आमचोक छोड्न सकिँदैन होला, अब उतै राम्रो हुँदै जाँदैछ विकास।
विकास अहिले राम्रै छ।
राम्रो छ, बाटो बन्दैछ, बिजुली आयो, पानी आउँदैछ, 12 करोडको पानी आउँदैछ।
आउँदैछ। अब गाउँ गएर डङ्गा डङ्गा कोदालो खन्ने अनि बस्नुपर्छ। अब गाउँ जानुपर्छ होइन बा?
जङ्गल जङ्गल बढ्दैछ।
बढ्दैछ।
अनि अहिले एभोकाडोको बिरुवाहरू कता कता हुँदैछ?
अहिले दुई दुई मान्छे जस्तो भइसक्यो।
भनेपछि अब 2-4 वर्षमा फल्ने भएछ।
नौझाङ छ। उता के अरे फल्दैछ, फल्दैछ।
टोपी खै?
अहिले त चौधमै
भन्नु न।
ल अब राम्रोसँगले गर्नुपर्छ यहाँ नानीको।
तिम्रो गर न, म गर, म पहाडमा बस्छु।
त्यो ठुली।
त्यो कति बेला आउने?
नमस्ते सबैले, युट्युबमा माया गरिदिएर छिटो छिटो बढाइदिनुहोस्, लाइक कमेन्ट
दिदीबहिनी ऊ बुवासँग जाऊ त।
आज मेरो छोरीको
होइन, बुवापट्टि जाऊ न।
ए, म तितेपाती र केरापात लिन जान आँटेको।
यो बुवाको कान्छी छोरी हो, म चाहिँ कान्छो छोरो बुवाको।
कान्छो छोरो।
अब म कस्तो छु त यो बुवा?
हेमसेम।
सबैभन्दा राम्रो म छु।
ठुलो ज्वाइँ।
बुढीलाई देखाइदिनु न, बुढी उठिरह।
राम्रो छ।
यता छ।
ए
केरापाती।
यता चाहिँ मेरो ठुलो ज्वाइँ। ठुलो ज्वाइँ।
हजुर।
अनि गर्मी कस्तो छ?
दाजु, यहाँ पसिनै।
गर्मीले त पसिना तुरुर भयो त हौ।
पसिना खतरा छ।
मेरो सानो भान्जी, नानी।
जाऊ निर्ता माथि। निर्ता।
ल ल, उसको आज भात खुलाई छ, त्यो भएर सबै भेला भएको छौँ। मकै घारी रहेछ, रमाइलो छ है।
अरूलाई पठायो भने त।
बुहारी भाउजू।
मेरो बुहारी, बुहारी।
हजुर, गर्मीले।
अब भाइले
कान्छामा त जेठो हो।
म भन्दा भाइ हो नि।
बोला न दुई चार कुराहरू।
लु गफ हान्नु पर्यो। यहाँ चाहिँ के को लागि हो यो?
यो खानाको लागि।
दाउरा त कडा रहेछ हौ। यता चाहिँ फुल फुलेर फेरि खतरा फुल फुलेको रहेछ हौ।
मोबाइलमा उ गरिदिनु।
हाम्रो बुवा चाहिँ अहिले गर्मीले पुरा आत्तिनु भएको छ।
आत्तिनु भयो।
राति त चर्को भइगयो नि बाफरे।
उता चाहिँ हाम्रो ज्वाइँ।
यता बस्नु हुँदैन, उता बस्नु हुँदैन, नानी त्यस्तै।
उहाँ चाहिँ मेरो जेठा ज्वाइँ हो। अहिले अब गर्मीले यहाँ आज सानो प्रोग्राम छ, त्यो भएको कारणले हामी सबै भेला भएको छौँ। बुवा पनि म भोचुरबाट हिजो आउनुभएको। अब भोचुरको विकासको के हुँदैछ यसो सुनाइदिनु।
हाम्रो आम्चोक गाउँपालिकामा अहिले राम्रो छ, विकास राम्रो छ, बाटो गयो गयो, बिजुली आउँदैछ, पानी।
अहिले चाहिँ जनप्रतिनिधि को छ, कुन पार्टीको छ?
अहिले त्यहाँ नेकपा माओवादी केन्द्रका चाहिँ आम्चोक हाम्रो सेटै सबै सरकारी सबै माओवादी
माओवादीले कस्तो विकास गर्दैछन् त?
विकास राम्रो गर्दैछ। अनि
कि आफ्नो पार्टी भएर समर्थन मात्रै गरेको हो कि?
होइन होइन फुर्का मैले आफ्नो पार्टीमा फुर्काएको होइन, विकास धेरै राम्रो छ, विकास राम्रो छ, विकास भइरहेछ, बिजुली छ, पानी अब 13 करोडको पानी आउँदैछ, 14 करोडको पानी आउँदैछ हाम्रो आम्चोक गाउँपालिकामा।
विकास गरे सबैलाई राम्रो हुने।
त्यसो भएदेखि त आमचोकतिर फर्किनुपर्छ होला। अब आमचोकतिर खेतीपाती हाम्रो सबै बारीहरू उतै छ। हाम्रो बुवा चाहिँ अहिले 70 वर्ष पुग्नु भइसक्यो र पनि अहिले ठिकै हुनुहुन्छ।
अब यो सालबाट अब ऊबाट त भत्ता हान्नुहुन्छ होला।
भत्ता दर्ता भइसक्यो,
भत्ता आउँछ है।
अब कुन अब यो कहिलेबाट निकास हुन्छ?
यो साउन दिन्छ। खोइ अस्ति 3 गते वैशाख गएर
रिया, अनि तिम्रो भ्लग बनिँदैछ त यहाँ,
हेलो एभ्रिवान, म आँसु आएर
रुँदैछौ तिमी है। अलिक
यहाँ हुनुहुन्छ मेरो दिदी, ठुली दिदी।
ए ठुली दिदी पनि रुनुहुँदैछ।
ए आँसु सरी हो।
दादाले हेर्नुहुन्छ नि भ्लग फेरि।
त्यहाँ दाजुलाई के सन्देश?
दाजुलाई के सन्देश अब?
अलिक छिटो छिटो पैसा कमाऊ,
अनि छिटो छिटो ऋण तिर्नु,
छिटो ऋण तिर्नु भनेको,
अनि के भन्नुहुन्छ, सँगै बसौँला,
ऋण तिर ल।
सँगै बस्नु।
खुसी हौँला, गर्मी खाउँला होइन?
अनि त्यही त,
अब तलतिर झरिसक्यो, गर्मी त खानु परिहाल्यो।
खानु पर्यो त, खाँदैछौँ नै।
ए यो चाहिँ
काँक्रा चटनीको लागि
काँक्रा, चटनीको लागि काँक्रा काट्दैछ, ए काट्दै हुनुहुन्छ भाउजू र मेरो श्रीमती।
श्रीमती
आज चाहिँ हाम्रो सानी भान्जीको पास्नी हो।
भान्जीको चाहिँ सानो पास्नी छ, तपाईँहरू हेरेर साथ सपोर्ट गरिदिनु होला। एकदम राम्रो राम्रो कुराहरू देखाउँदैछु म यहाँ। है नदेखेको मान्छेहरू पनि देख्नु हुँदैछ यहाँ।
साथ सपोर्ट भन्दा पनि हाम्रो कल्चर अनुसार हाम्रो भान्जीको आज पास्नी हुँदैछ। सो हाम्रो फ्यामिली मात्र, अरूलाई बोलाउँदैन, सानो यसो विधि मात्र पुऱ्याउनलाई चाहिँ हामी धरानदेखि आएको। सो म चाहिँ हेर्नु होला, म चाहिँ रोएको जस्तो देखिन्छु, हाँस्दा आँसु आएर।
हाँस्दैछ खुसी भएर दाजु, अब खुसी भएर बहिनी हाँस्दैछ।
छोरीको आमा हुनु पनि गाह्रो रहेछ गर्मीमा।
यो घर चाहिँ उतापट्टि फर्किनु पर्ने थियो क्या नि,
हावा आउनको लागि यहाँ त फेरि नि दिदी यस्तो हावा आउँछ, यता पछाडिबाट आउँदैन प्रायः।
यतापट्टि आउँदैन।
यस्तो आउँछ, आउँछ हावा।
के साह्रो गर्मी रहेछ हौ चतरामा। यहाँ चाहिँ मेरो लागि अब फेरि एक बोरा चामल चाहिन्छ मलाई चाहिँ, त्यही भएर यहाँ भात पाक्दैछ, भाउजूले भात पकाउनु हुँदैछ यहाँ। यता चाहिँ सुँगुरको चारोहरू पनि रोपेको छ। र पनि चतराको गाउँ त्यस्तो छ क्या, बस्ती छ पुरा, नयाँ घरहरू पनि बनिँदैछ। मकैहरूले पनि छोपिसकेको छ घर, सानो सानो घर चाहिँ। यो चाहिँ हाम्रो ठुलीको घर। ल भाउजू बिस्तारै आउनु ल, म यता हिँड्दै गर्छु।
हस्।
होइन धन्न नाच्न चाहन्छ नि मम्मी।
नानी
के बोल्दैछ?
बोल्दैछ।
घरि आमा भन्दैछ। फुट्ने बेला भइसक्यो, अनि दाँत पनि आउन थाल्यो नि त।
भान्जी
के भन्दैछ आज त?
मामा भन्नु त।
ओके।
ल मामा, बाउ बाउ बाउ।
सानो मान्छे कति राम्रो अनुहार लागेर दिदी बहिनी के?
हजुर ल मामा,
छुवाइन भए साँच्यो त। त्यसलाई त हातै टोक्ने सोभिन्छ भन्दैछु त मैले अघि
गाला पनि दुब्लो भएछ।
जानु माग्नु।
रुपी छ होइन?
अब माग्न पाकिसकेपछि
बाटामा बाँस भयो, बाटामा बनाउँदा हुन्छ।
म चाहिँ यहाँ दिउ हान्नु पऱ्यो अलिकति काट्नु पऱ्यो। ल अचारहरू चाहिँ रेडी भइसकेको छ है।
दिइहाल्नु मलाई। छुन देऊ न त।
के जस्तो मलाई त मक्लो भइरहेको कुर्सी चलाएर हेर्दैछ नि त।
यो चाहिँ नानीको लागि भात खुलाई।
त्यो छेका पारेर त्यो अब एउटा थालमा घिउ चिनी
भएछ सबै।
दही सबै
एक रुपियाँ एक रुपियाँ पैसा ल्याउँदै हालिदियो।
उसमा होला नि बटुको
त्यो कुलदेवता पिता देवता थानी देवता परमेश्वर काली मष्ट है तिमी यो हरगिरी गोठो गाउँमा त्यो जानु गएको भात खुवाउने पासीमा रक्षा गर्दा क्षमा गर्नु तिम्रो कुलदेवताले
काली मास्टर।
जानुका हो नानी।
लु ल चढाइदिनु। अब भात खुवाउँदा हुन्छ, 10-11 बजी छैन, बस बस
ल भात खुलाई हुँदैछ यहाँ।
एउटा काम छिटो।
कहाँ पुगिसक्यो? यहाँ त गरौँ दादा खोइ।
ऊ पुग्छ, नजा नजा नजा।
कसैले लिएर आएको?
नमस्ते।
नमस्ते
ए नमस्ते।
नमस्ते।
उसले चाड लाग्यो हेर्नु न यहाँ।
कसले लिएर आएको?
पास्नी खान आएको अरे चाहिँ। हेर्नु त यहीँ।
अचार रेडी भइसकेको छ।
छोप छ नानीले उयो होला, उयो हो कि के
वा अचार कति दामी बनाएछ हौ यो केटीले।
सबै राम राम।
त्यत्रो बोलाएँ मैले।
अब के बाँकी? नुन बाँकी।
यो अचार चाहिँ कस्तो हुन्छ होला है भरे टेस्ट?
खोइ पत्ता नहीं है।
ल अचार बनाउने मान्छेहरू चाहिँ दुईजना छ कि साथीहरू। यहाँ चाहिँ अचार बनाउँदैछ साथीहरू।
के पो भनेको यहाँ मैले? नुन नि।
नानीले चाहिँ भात खुलाइको लागि लुगा ड्रेस लाउनु हुँदैछ, सानोले ड्रेस लाउनु हुँदैछ। ए अब पछि मैले यसरी पो पास्ने गरेको रहेछ मेरो त भन्ने नि। लु
ला यो बाउला कति सानो
अँ त नि हौ, यो लाउनु
अब रुन्छ।
यी बच्चा बच्चीहरूलाई गर्ने भएर
होइन कालो होइन, कालो होइन होइन।
दुईवटा दिदीबहिनी हेर खोइ बोलेको
हाई। यो त ऊ जस्तो जेठा जस्तो पो देख्छु त म त, उसको देवा जस्तै देख्छु कि।
बोजू उता गएर बोलाउन बोलाउन उहीँ गएर बोजू बोजू बोजूलाई माया गर्दैन
नमस्ते भाग्य बुढी भन्नु न।
र जहीँ भन्दिनँ आज के छ मेरो भान्जीको।
अब भान्जीको भात खुवाइ हो होइन, यसो विधि खुवाउँ भनेर होइन कान्छी हो।
गर्मीले रुन थाल्यो।
मामाको क्यामेरा राम्रो आउँदो रहेछ।
ल पानी आयो है नातिनीलाई
अनि
ल
गर्मी।
सामसुङ होइन
अब टिका लगाइदिनु।
ल ल
कान्तिपुर
भान्जीलाई रुवाउनु पर्छ नि खाने बेलामा।
के रुन्थ्यो र?
लु अलि अलि
नहेन्द्र सुते नसुते श्रीअन्त दशरथे छत्रौँ छाया र गवे ऐश्वर्य गतिस्थ पाउने
अलि
म टिका चाहिँ लगाइदिनु न, पैसा चाहिँ
मानवको दुर्जोगने विद्यारी विद्यादेवी
ल सानोको चाहिँ भात खिलाइ हुँदैछ यहाँ।
लु खै औ
भक्तम श्रीकृष्ण नारायणी सन्ते काली काली क्षमा दुर्गा चाहिँ 2021 सालमा को भात खुवाउने उपलक्ष्यमा जानु गराएको आज भात खिलाएको अवस्थामा
ऊ त पैसा छ त, पैसाले
जानु गराई
म त पैसाले अलिअलि सबै सबै मुखमा सबै हालिदिनु।
होस्,
अलि अलि
मगर मगर
पहिले यो पहिला चिनी घिउ लगाइदिनु, चिनी घिउ
सबै
यहाँ मिसाउनु,
मिसा चिनी घिउ खुवाइदिनु त रोग हजुर मुखमा खुवाइदिनु।
ए यहाँ खुवाउनु।
एक ताल कि दुई ताल?
रोगहरू शान्ति होस्, रोगहरू शान्ति होस्, राजा चाहिँ
लु कति त चाट्नु
चार।
सीताको रोग बसोस्,
ले भात खाइसक्नु आज चाहिँ
होस्, राजाले होस्, सीताको शक्ति होस्, रोग आदि सबै रोगहरू शान्ति भएर जाउन्।
ए मेरो नातिनीलाई लु
सबै सब कुटुम्बले छोडेर जान्छ, रुँदै जान्छ होइन।
नि त नि खाँदैछ। लु भयो अब के
भात पनि खुवाउ, मासु पनि खुवाइदिनु अलिकति।
यो खुवाएको सानो अर्किन्छ बा यो कस्तो
ल
है अलिकति खुवाइ जस्तो।
यता भेला पार्दे। तेरो आफ्नै गोजीमा लाउनु, यो बहिनीको यता लगाइदिए।
लु
त्यो भन्नु
यो पनि
तै पनि खुवाइदिनु अलि
अलिअलि खुवाइदिने।
औँलाले औँलाले
सबै
ऊ त खाँदैछ त।
यसरी त्यो गुलियो भयो नि त, चिनी गुलियो छ नि त।
ओ।
खान्छ।
ल सबै खुसी भएर हाँसिरहेको है।
हो नि त नि।
चेन पैसा छैन।
त्यहाँपछि बुवा माग त
खायो
ल अब मेरो पालो, ए बाबाआमाको पालो, ए म लगाइदिन्छु
यहाँ छु।
अब बाजे लगाइदिनुहुन्छ अनि
पलाउनु बोजू त आएन त।
न त म सजिलो भएन
यो नानीलाई घिउ राख राख।
यो घिउ पहिले घिउ देख्ने बानी भएर अर्को घिउहरू सब
ए
नानीलाई खानु।
यो छालीको
है। बुवाले टेका लगाउँदै हुन्छ क्या।
लु नानीलाई चाचा ए बोजूको
रोगहरू शान्ति होस्, सीताको होस्,
लु
नातिनीलाई रोग लगाउनु शान्ति, ठुलो मान्छे हुनु चाहिँ विद्वान विद्वान डक्टर नै भन्नु।
बहिनीको राखेको छु, हेर्नु न, त्यही राखेको
ल मेरो ठुलो नातिनी सावित्रा रोग शान्ति सीताको जीवन बस्नु, राजा धेरै पढ्नु, विद्वान भएर चाहिँ डक्टर हुनु।
बहिनीको पैसा यहाँ लगाइदिनु पर्छ। डक्टर ल यता बस्नु है बाबु, आमा यसरी यहाँ।
धेरै म राख्छु।
दिदीलाई त पछि होइन
आमा चबाउँछ त उसले त।
हो, सानो छेस्का परेछ है क्या हौ।
मामु होला।
यहाँ भन्छ पक्रेर बस्छ यसरी उता म आएँ आएँ।
हो लु चपाउँदैछ, यसो त खुवाएको छैन होला नि त होइन,
चबाउँछ। लुगाको माला बनाउनु लाग्थ्यो भनेको 1500 भएर होस् भन्छ।
माला पर्दै हुँदैन।
त्यही त
1500।
लु।
खै मम्मी आउनु।
के गर्छ मम्मी?
ल अब तिमीहरूको पाला आइदियो।
फोटो त अहिले एकछिन होला।
अब बाबुआमा लगाइदियो। अब बाबुआमालाई अनि बुढो मामालाई
यता म देखाउँदैछु।
ल बस्नु तपाईँ अनि बहिनीलाई।
ए म हामीले हालिदिउँ त।
लगाइदियो त।
ए
टिका लगाइदिनु पऱ्यो, खुवाउनु पऱ्यो, पैसा दिनु पऱ्यो।
तपाईँहरू हो नि त नि खास मात्र बाबामा ल बुइनीलाई टिका लगाइदिनु,
म त त्यो
छानाले खुवाइसक्नु भइसक्यो।
बुइनीलाई टिका लगाइदिनु ल।
ल हामी चाहिँ यता छौँ, गर्मी छ।
गर्मीले बाफरे बाफ बाफरे बाफ।
लगाइसक्नु भएको
अब तिमीहरू पाला आउँछ।
तपाईँ जान दुईजना लगाइदिनु, आफै
दुईजना एकैचोटि भइहाल्छ नि।
लगाइदिनु त।
ल सानोको
यो
पैसा मात्र दिउ न टिका लगाएर
लुङ्गले त आज कुकु कुकु पार्छ भन।
तिमीलाई
ए बत्ती बाल्दैन नि बत्ती।
नानी लुकाइछ
होइन
किन मेरो क्यामेरा
अरू छोरीको पनि देखाइछ।
मासु पुऱ्याउनु पर्छ
दादा चाहिँ बस्ने होला खासमा।
सानो मात्रै लगाइदिनु।
दादा चाहिँ बस्ने होला बहिनी।
म पनि भिडियो
छोरा बस्नु हुँदैन नि त, छोरा मान्छे बस्नु हुँदैन नि त।
तिनीहरूलाई हिजोदेखि पर्छ नि त।
ले चिची
अब हेर न, उसलाई पुऱ्याइदिनु टिका लानु होइन, मैले टिका लगाइदिनु भन्दैछ क्या।
भएन ल अब जेठी भाउजू लगाइदिएँ अनि माइली भाउजू कान्छा कान्छा
म लगाइदिनु।
रोकेर राखेको रोकेर अब
राम्रो
माथि छोडेर जान्छ नि।
मेरो त
राम्रो हो नि त।
ए होइन होइन यता हेलो बेबी, आज माम खाऊ गाउँमा गाउँमा। मैले टिका लगाएर
गरमले चाहिँ पसिना तुरुरु छ है
मेरो हेर्नु नि छोरीलाई
गरमले।
यहाँ सानोलाई
तेरो
यो बहिनीले
सावित्रा यो बहिनीको राखिदेऊ त, यो बहिनीको अनि यो ने
ए बहिनीको
हो
यता राम्रो तेरो त खोला हो।
बराबर आँदैछ
सानो रोएर
ल ल भयो भयो भयो। सायद बहिनीको पैसा प्लास्टिकमा लगाइदियो त बरु।
त्यो पैसा लगाइदिए।
भयो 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 भयो। हजुर।
भाँडो बुढा। अब चाहिँ सकिएको हो, गर्मीले यस्तो भएको छ। अब सकिएको, अब खानपिनको व्यवस्था हुन्छ। बोजूले चाहिँ नातिनीलाई टिका हाल्दै
यत्रो गरेर टिका पनि लाउनु 5 रुपियाँ थाप्नु त हुँदैन। मलाई त हरियै चाहिएको छैन। यो 5 यो सुट 5 रुपियाँ हुँदैन।
5 रुपियाँ थपिदिन्छु नि त, 10 दुईवटा दियो नि त। त्यही दिए, त्यही हो।
मेरो आफ्नो मुठै आउन छ।
यो फेरि मैले यता ल्याएँ।
मैले पैसा लिएँ है दाजु।
ल ल ल
हो त, ग्यास लिएर माथि नै जान्छ, माथिबाटै निकालेर।
मलाई मासु र अलिकति गिलास रक्सी दियो।
मेरो चप्पल हरायो। के उसमा लगेन, मेरो चप्पल हरायो।
छेउ सम्झिने माथि खैरो पनि आउँछ।
आइज मेरो पछि पछि
कस्तो चप्पल हो, म त लगाइदिएँ।
आइज आइज मेरो
माथि
जानु अरे भात यहाँबाट लग्दै।
माथि यहीँ ल्याउ न, यहीँ खान्छु। के माथि
यहाँ चाहिँ ए पार्टी हुँदैछ है यहाँ चाहिँ।
यस्तो छ, चिसो माथि नै छ, माथि जानलाई।
उतै छ, उतै छ,
माथि जानलाई चिसो माथि नै छ।
उतै छ। अब म पनि भात खाने हो।
प्लेट माथि गएर लिएर भनेको कसैले ल्याएन।
थाल भएन।
माथि बस्छ नि।
यिनीहरू चाहिँ माथि जाँदैछन् खानुलाई।
सानो छोराछोरीहरू, केटाकेटी हो, भात कस्तो छ?
यहाँ पो शीतल छ त बुढो।
के छ हौ भातको खबर?
सबैजना बोलिदेऊ न भ्लगमा खोइ।
ल ल बोला न हौ।
कहाँ राख्नु हौ मैले फेरि यसको प्याकेट चाहिँ?
ओइ नानी, रुसरिया भ्लग कि जय गर त, रुसरिया भ्लगको जय भन ल।
हजुर
के पुऱ्याइ
ल नानीहरूले जय पनि गरिसक्यो, अब लास्ट लास्ट हो। कस्तो छ नानी भात?
मिठो छ। रातो खतरा।
थोरै खाँदो रहेछ यसले चाहिँ। रीति भान्जाले चाहिँ कति खाएको हौ?
कस्तो लजेको मैले त हिजो लजाइ लजाइ बोलेँ नि आन्टी।
सिकान पनि निक्लेछ त हौ।
म त हिजो अङ्कल लजाइ लजाइ बोलिरहेको नि।
तिमी साह्रै लजाउँदो रहेछ। भयो अझै हालिन।
खै मलाई नि कोक खाउँ त।
ऊ हालेको दिएको मैले अङ्कललाई।
कति
कस्तो आनन्द आयो यार।
अङ्कल
मेरो त नानीहरू चाहिँ पुरा खाँदैछन्। अब आजको भिडियो चाहिँ लास्ट लास्टसम्म पुगिसकेको छ, हेर्दै गर्नु होला। सकिसक्यो सबै कुरा।
कुन त्यो हालिदिनु भएको मैले?
तिमीलाई
ए म कसलाई थिएँ त? भात पनि यहाँ ल्याउनु होला यिनीहरूलाई। अब को कसलाई भात?
भन है भात लिएर
भात मलाई भात डेढ पनि दिनु है भाउजू।
डेनिस, के हो यो
भात अरे
मासु भात खाएको आज? ल यता यता आऊ, यता आऊ। ल डेनिस, ल ल ल।
डेढ पनि दिनु है, हाम्रो डेढ पनि आयो।
यो चाहिँ चतराको बस्तीहरू मकैले छोपेको छ अहिले चाहिँ।
मैले हालिदिनु भएको अघि पनि ऋतिक यता सर त डेढ उता
कस्तो छ नानी हो भात? भात मासु कस्तो छ? ल हेर्दै गर्नु होला। आजको भ्लग चाहिँ यतै अब हो भयो।
दामी दामी भनिदेऊ न नि।
हजुरहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब लास्ट हो।
1 सब्सक्राइबर हो 1
अब
हेरेनौ हाम्रो भिडियो? 1K पुऱ्यायो है हिजो, अब 2K पुऱ्याउनु पऱ्यो नि त।
के काटेर होइन 40 मिलियनमा त्यो
हेलो बुटवाला होइन, गोल्डन बुट जस्तो।
म छोरी हो, मेरो छोरी हो यो चाहिँ। यसको मासु चोर्दै खाइदिएँ है।
ए 25 मिनट भनेर त कस्टम प्ले बटन आउँछ।
यो लास्ट
मेरो छोरी हो नि त।
यो लास्ट भयो। एक एकचोटि थपेर म लान्छु है।
लास्टमा
यो लास्ट अब यति होला।
दामी मासु दामी भएछ यार, पिरो पिरो।
राम्रो मेरो भात मलाई भात हेलो हेलो
अर्को पनि लिएर आइसक्यौ त यहाँ।
ल साथीहरू, गर्मीले लास्टै छ।
यहाँ
बोजू, मेरो बहिनी कान्छी बहिनीहरू त कति भएछ हौ।
आज बल्ल बल्ल तिमीहरू दुईजनाले मेरो सेवा गरेर पाएको छौ, गर पानी ल्याएर
कस्तो छ बुवा भात?
मिठो छ,
नातिनीको आज पास्नीको भात मिठो छ।
मिठो छ।
अब पकाउनु भयो चिसो खाना चाहिँ
अलिक थपौँ कि?
चिसो पानी लिएर चिसो नले भनेको होइन, चिसो पानी त्यसलाई त
बुवाले खानु हुँदैछ यहाँ।
म त बिरामी भयो नि, चिसो पानी खान्छु नि। जा जा एक गिलास पानी ले।
भात मिठो छ होइन त बुवा?
भात मिठो छ, भात पनि मिठो, मासु पनि मिठो, मासु त गलेछ, फ्यात्तै भएछ।
दामी छ
अँ ठिक्क भएछ।
पहिला मलाई सोध्नु।
यो भान्जी पनि सोध्दैछ, मेरो सोल्टिनी फेरि यता सोल्टिनी पनि घट्नु भएछ अचेल।
गिलास छैन हेर्के नि यहाँ।
सोल्टिनी खाएर बस्यो भने
सोल्टिनी के खाएर घट्नुभयो तपाईँ? यो मेरो बहिनी खाँदैछ है। आज मैले सबै देखाइदिएँ है। लु
भयो
यति नै अरे। सोल्टिनी खाना खानु हिँड्नु।
अब खाने।
मेरो ज्वाइँ चाहिँ खुसियालीमा के खानुहुँदैछ?
ए हामीले बिउ खाँदैछौँ, गर्मी जस्तै
बिउ खानुहुँदैछ। मेरो ज्वाइँको गाला चाहिँ कहिले नघट्ने रहेछ, के गर्नु।
पसिनाले यस्तो भइसक्यो।
अब अरू खाउँ भने होइन, गर्मीमा अब यही
यहाँ चाहिँ मेरो के पऱ्यो मैले सानीमा होइन,
मम्मी।
मम्मी, सानो मम्मीले खाना खानु हुँदैछ। यता हेरिदिनु मम्मी, धमाधम।
धमाधम धमाधम दिनु हुँदैछ।
खानुपर्छ।
खै यो राम्रो राम्रो अलिक खाना लाग्नु यो यतिवटा।
तरकारी भयो
मेरो सानो बहिनी फेरि अलि
हेलो दाजु, भात
भात चाहिँ अलिकति लिएर तरकारी त भयो।
खै भात देखा त नानी कस्तो छ?
राइस
आम्बो दामी रहेछ राइस,
भयो भयो, मासु हुन्छ क्या, नलाउ
आमा थोरै खानु,
प्लेन राइस।
नलाई
ल मम्मीलाई हालिदेऊ हालिदेऊ,
भात चाहिँ भयो भयो।
अझै हालिदेऊ।
बिस्तारै खानु गर्मी।
ल मम्मी खानु खानु, तातो तातो।
रस खानु नि त नि।
रस यी छ क्या, यता उता भयो, मासु हुन्छ।
भुइँमा बोरासँग राखेर
यो भात उतै राख्नु पर्थ्यो कि होइन नानी?
त्यही त नि, बिजोक रमाइलो भयो दाजु।
कस्तो छ गर्मी? भाउजूलाई गर्मी भएको छ छैन?
छ नि हौ।
भरे सबैले यो युट्युब च्यानलमा गएर भिडियो हेर्नु,
गर्मी भएको छैन, जाडो भएर कामदै हुनुहुन्छ दाजु।
हस् हुन्छ।
को को कस्तो कस्तो छ सबै यहाँ देखिन्छ आनन्दले।
बरु त खाना यसो गर्नु, बोरा छैन खर्च बोरा यहाँनिर बोरा बचेर त यता ल्याउँदा मर्छ उहाँ घाममा।
अघि भन्नु पर्दैन त,
दिमाग छैन, अनि उहाँ टोइलेटको छेउमा राखेँ।
कहाँ टोइलेट छेउमा राख्छौ?
यो झर्के थालमा भात कम्ती बोरा ल्याउँछ। यो आज के भएर नेस्राएर भएन, गर्मीले हो।
नानी हो कति खाँदैछौ हौ? फेरि फेरि कराएर तिमीहरू एकपल्ट हल्ला गरिदेऊ त, आजको बर्थडेको हल्ला गरिदिए, ए के परे पास्नीको हल्ला गरिदेऊ न आज। खोइ हल्ला गर न कसेर, अलिक खोइ खाएको जस्तो निक्लेन क्या।
यिनीहरू आएकै छैन नि त।
ल अझै कराउ त, अझै ल ल ऋतिकले नारा लाउ त, रुस्रिया भल कि जय, सबैले सर्च गरेर हेर्नु होला भन लु। खोइ त यहाँ त लाटा पो रहेछ यार, म त
माम ल्याइदिनु कपालाई। माम पुगेको,
यिनीहरू चाहिँ खतरा दिँदैछन् क्या भातहरू।
माम पुगेको नानी हो।
यहाँ चाहिँ हाम्रो मामा र माइजू चाहिँ लास्टमा खानुभएको। यता चाहिँ हाम्रो लुती माइजू हुनुहुन्छ।
लुती तिमी नि लुते लुते भान्जा।
Let's see who is the winner.
I'm winner.
हामी चाहिँ लास्टमा खाएको
यहाँ त हाम्रो गौरवजीले चाहिँ डियो ल्याइदिनु भएको छ।
Thank you.
Challenge भन्दा पनि हामी आज भान्जीको पास्नी खाएको, खुसी भएर भात खाएको हो होइन, च्यालेन्जमा केही पनि होइन।
र यहाँ हाम्रो मामाले चाहिँ फिनिस गर्न आउनुभएको छ। र हाम्रो माइजूले चाहिँ भर्खर खानु हुँदैछ।
अर्को हाल्छु म।
मिठो
च्यालेन्ज होइन।
माइजूले यहाँ धेरै डिउ मात्रै खाएको देखिरहेको छौँ हामीले चाहिँ।
मैले दिउ के लाग्यो लास्टै। बोल न, खै बोल्यो।
र यहाँ माइजूको चाहिँ भर्खर खानु हुँदैछ र मामाले चाहिँ आधी खाइसक्नु भएको छ। र यहाँ विनर चाहिँ हुन आँट्नु भएको छ हाम्रो मामा।
दाँत दुख्यो मेरो त।
हाम्रो माइजूको चाहिँ दाँत दुख्यो अरे। यहाँ हाम्रो टोटल भन्दा सानो यहाँ स्लोली खानु भनेको हाम्रो चाहिँ मामु हो, ए माइजू।
मामा है।
र हाम्रो मामा चाहिँ ल्याबोट भन्दा छिटो खानुहुने, फास्ट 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 फ्ल्यासभन्दा फास्ट खाने। हाम्रो माइजूले चाहिँ मासु हालिदिनु भएको छ नसकेर,
मामाले चाहिँ
त्यही पनि मामाले खाइदिनु भएको छ।
मामा बिस्तारै खान, हड्डी हड्डी
सबै हाम्रो भान्जाहरू मात्रै छ यहाँ ल। माया माया गरेको मामाको हड्डीहरू किन्छ अरे हौ।
दादाले बनाउँदैछ त, हड्डी त सब पर्छ मलाई, सब खाइदिन्छु।
हजुर सब बेबीले पनि
यता चाहिँ हाम्रो यो मामाको हो र यता चाहिँ हाम्रो माइजूको। माइजूले चाहिँ भर्खर खानु हुँदैछ।
मामाको अनुहार देखाउ त कस्तो पसिना आएको छ।
र यता माइजूको अनुहार र माइजूले सक्नुभएको छैन, तर मामाले चाहिँ ननस्टप खाएको खाएकै गर्नुहुँदैछ। तपाईँहरूले चाहिँ थुक चाहिँ नलिनु छैन गाइस, अरू चाहिँ अरूभन्दा।
सो यहाँ लास्टमा हेर्नुपर्छ रियाक्सन कस्तो हुन्छ।
भान्जा पसिना हेर्नु त यहाँ।
यहाँ बेसी खाएर यहाँ मामाले चाहिँ यहाँ पसिना पुरै यस्तो घाम।
मिठो छ।
गाई चाहिँ घाम हेर्न सक्नुहुन्छ घाम।
भान्जीको पास्नी खाना यस्तो मिठो हुन्छ क्या।
मामालाई पिरो भयो क्या। अङ्कल छिटो खानु आँटिसक्नु भयो आन्टी।
लास्टमा चाहिँ रियाक्सन हेर्नुपर्छ है त गाइज।
म त गिभ अप हारेँ, म सक्दिनँ, योभन्दा खान सक्दिनँ।
Maiju can't eat because he was because she was slow.
म ही हो, म ही हो।
Yeah no I talk mistakenly.
She was भन्ने हो।
You talk English, talking English.
Why
भयो,
सक्छु म।
Maiju said give up.
Give up, मैले हारेँ,
Why?
सकेन, पेट फुल्यो लास्ट।
माइजूको मामाको आँसु निस्किसक्यो कि त पसिना रे।
Look at here.
আমি जाउँ भान्जा कस्तो भयो म?
पसिना।
एकदम मिठो भयो मासु तरकारी दाल भात होइन।
म तर्सेँ।
अब हड्डीको खान्छु म।
मन तर्सिरहेको।
त्यहाँ देख्न सक्नुहुन्छ गाइज हाम्रो मामाको चाहिँ पसिना।
तितिरी खाएर क्या मेरो दाँत कुर्यो क्या, त्योबाट
यता चाहिँ हाम्रो माइजू हेर्नु सक्नुहुन्छ।
ओ my God.
पोख्नै सकेन नि त मैले।
भएन हिजो।
मैले त त्यो झिङ्गे माछा भन्ने
यो मैले खाइसकेँ होइन। आजको पास्नी चाहिँ सकिएर अब हामी चाहिँ लास्ट भिडियो यो चाहिँ पास्नी भात सात सबै खाइसकेर चाहिँ हामी अब यहाँ बसिरहेको छौँ। र आजको भिडियो चाहिँ यति नै हो। हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै अन्तिम भिडियो हो। यी तिनजना चाहिँ यहाँ पुरा टिकटक बनाएर भिडियो बनाएर
थाकेर आएको छौँ होइन, टिकटक बनाएर।
नन्द यता चाहिँ फुपू।
कान्छी नन्द र चाहिँ मेरो फुपू।
ल सबैले बाई बाई गरिदेऊ आजको भिडियोलाई।
Bye bye everyone.
ल फुपूले पनि।
Bye bye.
ल आजको भिडियो चाहिँ यति नै हो साथीहरू, हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई।